नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाबाट 214 जनाको मृत्यु। हालसम्म मृत्यु हुनेको संख्या नेपालमा 4466 पुग्यो। नेपालमा थप 8960 कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 4,31,191 पुग्यो। पछिल्लो 24 घण्टामा 5055 संक्रमित निको भए। हालसम्म निको हुनेको संख्या 3,21,518 पुग्यो। नेकपा एमालेका अध्यक्ष केपी ओली र नेता माधव नेपाल सहमति नजिक, सांसदहरूको राजीनामा तत्काललाई टर्यो। कोरोना विरुद्धको नेपालको लडाईँमा युरोपेली संघ EU द्वारा 28 करोड 20 लाख बराबरको सहयोग, स्वास्थ्य उपकरण खरिद तथा आपूर्ति र आकस्मिक चिकित्सक सेवाका लागि रकम परिचालन। साना लगानीकर्ताले बेचेको सेयरको रकम तत्कालै दिन नेपाल धितोपत्र बोर्डको आग्रह, कार्यालयमा 3 जना भन्दा बढी कर्मचारी नखटाउन अनुरोध। पत्रकार महासंघ रूपन्देहीमा कोरोना आपतकालीन कोष कोरोना संक्रमण र यसको असरबाट प्रभावित पत्रकारहरूलाई सहयोग गर्ने उद्देश्य। प्रदेश 2 सरकारद्वारा नारायणी अस्पताललाई 2 थान भेन्टिलेटर हस्तान्तरण, नारायणी अस्पताललाई 20 लाख रुपैयाँ उपलब्ध गराउने। संक्रमितका लागि अक्सिजन खरिद गर्न सेती प्रादेशिक अस्पताललाई सहयोग, धनगढीका व्यवसायीद्वय गोपाल हमाल र देवेन्द्र हमालद्वारा 3 लाख हस्तान्तरण। अक्सिजन नपाएर संक्रमितको मृत्युबारे छानबिन गर्न राप्रपाका वरिष्ठ नेता एवं पूर्व स्वास्थ्य मन्त्री दीपक बोहराको माग, नागरिकको जीवन रक्षामा सहयोग गर्न आग्रह। गण्डकी प्रदेशमा पार्टी निर्णय नमान्ने सांसदलाई कारबाही गर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई, पार्टीको नीति र निर्णय उल्लङ्घन गरेको आरोप। उप प्रधानमन्त्री पोखरेल र अमेरिकी राजदूत बीच टेलिफोन वार्ता, अमेरिकासँग नेपालले माग्यो खोप र स्वास्थ्य सामग्री। महामारीमा मन लाग्दै मूल्य, खानेतेल, चामल, दाल र चिनीको भाउ किलो तथा लिटरमा 3 देखि 15 रुपैयाँसम्म महँगो। अक्सिजन सिलिन्डर आयात गर्न डलर सटहीमा लाग्ने सीमा नेपाल राष्ट्र ब्याङ्कले हटायो। अक्सिजन लगायतका सामग्री चाँडोभन्दा चाँडो आयात गर्न सहज हुने अपेक्षा। माधव कुमार नेपाल लगायतका नेतामाथिको कारबाही फुकुवा गर्ने एमाले स्थायी कमिटिको निर्णय। माधव नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषालको कारबाही फिर्ता। कारबाही गर्नु नै गल्ती भएको र सच्याउनु सकारात्मक भएको एमाले नेता योगेश भट्टराईको भनाई, पार्टी एकतालाई जोगाउन जेठ 2 मा फर्किन अध्यक्ष ओली तयार हुनुपर्ने तर्क। हाम्रो डाक्टर एप्स मार्फत निशुल्क कोरोना परामर्श सेवा, कोभिड अवधिभर प्रयोगकर्तालाई राहत दिने उद्देश्य। निषेधाज्ञामा रोकिएन पुनर्निर्माण, काष्ठमण्डप पुनर्निर्माण अन्तिम चरणमा। काठमाडौँ उपत्यकामा थपिएको निषेधाज्ञा आजबाट लागू, अत्यावश्यक बाहेकका कार्यालय बन्द। कोरोना विरुद्धको लडाईँमा खटिएकाहरू बाहेक राज्यबाट पारिश्रमिक लिने सबैको सुविधा स्थगित गर्न नेकपा एमालेका नेता योगेश भट्टराईको सुझाव। धनुषामा दोस्रो पटक निषेधाज्ञा थप, जेठ 10 गतेसम्मका लागि निषेधाज्ञा जारी राख्ने निर्णय, अत्यावश्यक बाहेकका सेवा बन्द। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश वासुदेव लाल श्रेष्ठ रहेनन्, कोरोनाका कारण श्रेष्ठको निधन। नेपालमा कोरोना भाइरस नियन्त्रणका लागि सहयोगबारे अमेरिकी माथिल्लो सदनमा छलफल, सिनेटर मार्फिटद्वारा अवस्थाबारे चासो। कोरोना महामारी विरुद्ध नेपाललाई थप सहयोग गर्ने अमेरिकाको घोषणा, 32 करोड 43 लाख बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने। अक्सिजन सिलिन्डर लिन नेपाल एयरलाइन्सको विमान ओमान उड्ने, 600 थान अक्सिजन सिलिन्डर लिन शनिबार मस्कट जाने। मध्यपश्चिम विश्वविद्यालयमा डिनसहित 17 पदाधिकारी नियुक्त, 4 जना डिन, 4 जना निर्देशक र 9 जना क्याम्पस प्रमुख नियुक्त गरेको जानकारी। खोप र स्वास्थ्य सामग्री सहयोग गर्न चीन सरकारलाई अपिल, पत्रकार, लेखक, कलाकार, समाजसेवी लगायतले राजदूत हौ मार्फत चीनसँग सहयोग माग। अस्पतालहरूले भर्ना रोकेपछि आयो जिल्ला प्रशासन कार्यालय काठमाडौँको विज्ञप्ति, जनतामा त्रास फैलाउने कार्य बन्द गरी उपचारमा जुट्न आग्रह।
सगरमाथा आरोहणको क्रममा दुई आरोहीको मृत्यु हुनेमा स्विजरल्यान्डका अब्दुल वाराइच र अमेरिकाका पुवै लिउ। हुम्लामा बुधबार बेलुकादेखि नेपाल टेलिकमको ल्यान्डलाइन तथा मोबाइल सेवा ठप्प, इन्टरनेट सेवा पनि बन्द हुँदा सञ्चार सम्पर्क टुट्यो। निषेधाज्ञामा पनि नागढुङ्गा सुरुङ मार्गको निर्माण नियमित गतिमा, स्वास्थ्य मापदण्ड अपनाएर दैनिक 650 भन्दा बढी कामदारले काम गर्दै। कोरोनाबाट मृत्यु भएकाको शव परिवारले व्यवस्थापन गर्न पाउने, 25 जना भन्दा बढी मलामी नहुने गरी आफ्नो संस्कृति अनुसार अन्त्येष्टि गर्न पाइने। कोरोनाकै कारण किसानले उत्पादन गरेको वस्तु बजारसम्म पुर्याउन कुनै बाधा अडचन हुन नदिन कृषि मन्त्रालयको निर्देशन। कञ्चनपुरमा निषेधाज्ञा एक साता थपियो, अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द। मकवानपुरमा बाटो सम्याउने क्रममा लोडर पल्टिँदा चालकको घटनास्थलमा मृत्यु, घटनाबारे थप अनुसन्धान जारी। झापामा जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु हुनेमा 44 वर्ष जित बहादुर खोयाङ लिम्बू। महोत्तरीको चेरू ग्रामीण बस्तीमा कोरोना संक्रमणको त्रास, एउटै बस्तीका 40 भन्दा बढीमा कोरोना पुष्टि। झापामा एकका लागि एक अभियानद्वारा अक्सिजन ब्याङ्क स्थापना, अक्सिजनको अभावमा बिरामीले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्य। कोरोनाबाट जनतालाई बचाउन सरकार असफल भएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको आरोप, आफ्ना क्षेत्रबाट सबै लाग्नुपर्ने भनाई। काठमाडौँ उपत्यकाको निषेधाज्ञामा आजबाट थप कडाई, कोटेश्वरको फुटपाथबाट तरकारी, फलफुल लगायतका सामग्री प्रहरीद्वारा जफत। कोरोनाका कारण इन्टरनेट सेवा प्रदायक कम्पनी ओडलिङका सञ्चालक विजय जलानको निधन, 47 वर्ष जलानको उपचारका क्रममा मृत्यु। कोरोना संक्रमणबाट नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य लालबहादुर कठायतको मृत्यु, डोटीमा मृत्यु हुनेको संख्या 5 पुग्यो। झापामा मोटरसाइकल दुर्घटनामा परी 30 वर्षीय कुजैहाङ लिम्बूको मृत्यु, पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना। सुर्खेतमा चितुवाको छालासहित 26 वर्ष वीरेन्द्र कुमार खत्री पक्राउ, कारबाहीका लागि सब डिभिजन वन कार्यालय मेहलकुना पठाइयो। जाजरकोटको नलगाड नगरपालिकामा कर्मचारी, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा कोरोना पुष्टि, नगरपालिकाका सम्पूर्ण सेवा बन्द। काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा अक्सिजन अभाव, संक्रमितको उपचारमा समस्या, तत्काल अक्सिजनको व्यवस्थापन गरिदिन आग्रह। मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रको अवसरमा प्रदेश 2 मा भोलि सार्वजनिक बिदा, स्वास्थ्य मापदण्ड पालना गरी घरमै पर्व मनाउन अपिल। बुढा नीलकण्ठमा नेपाली कङ्ग्रेस सभापति देउवा र जसपाका अध्यक्ष ठाकुर बीचको वार्तामा जुटेन सहमति, आफूहरू सरकार निर्माणको दौडमा नरहेको ठाकुरको प्रश्नोक्ति। नेपाल टेलिकमले ल्यायो लकडाउन स्टे कनेक्टेड अफर, रिचार्जमा अनलिमिटेड डाटा प्याकेज सहित बोनस सुविधा। कोरोना अवधिभर होटल व्यवसायले कर तिर्नु नपर्ने काभ्रेको धुलीखेल नगरपालिकाको भनाई, होटल व्यवसायले नगरपालिकामा महत्त्वपूर्ण योगदान पुर्याएको तर्क। फोहोर सङ्कलनमा खटिएको सफा हिमाल अभियान 2021 का टोलीले फेला पारे सगरमाथामा मानव कंकाल, कंकालको दायाँ हात र बायाँ पाखुरा फेला परेको जानकारी। सर्लाहीमा जारी निषेधाज्ञालाई जेठ 10 गतेसम्म लम्ब्याउने DCCMC को निर्णय, कोरोना नियन्त्रणमा नआएकाले निषेधाज्ञा थप गर्नु परेको भनाई। सुर्खेतमा 2 साता निषेधाज्ञा थप गर्ने जिल्ला प्रशासन कार्यालयको तयारी, संक्रमितको संख्या बढेपछि निषेधाज्ञामा थप कडाई गरिने। कर्णालीमा नवनियुक्त 3 मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ ग्रहण रोकियो, सबै मन्त्रालयको टुङ्गो लगाएर भोलिसम्म शपथ गराउने तयारी। बिहिबार सुनको मूल्य तोलामा 400ले घट्यो, छापा सुन प्रति तोला 91,600 रुपैयाँमा कारोबार। बिहिबार नेप्से परिसूचक 10.13 अङ्कले बढ्यो, 7 अर्ब 12 करोड 68 लाख बढीको कारोबार।